बिहानपल्ट उठ्ने बित्तिकै फ्रेस भएर कस्तो एक्साइटेड हुन्थ्यो बच्चाहरूमा, एकदम ल छिटो छिटो आऊ, सबभन्दा पहिला अगाडि त्यो लड्डु खान पाइन्छ भनेर।
यसमा चाहिँ परिकारहरू हुन्छ नि, के के बनाउनुहुन्छ?
हजुर, घोङ्गी भयो, परेवाको मासु पनि भयो र हाँसको मासु भयो।
खर्च पनि त लाग्छ नि।
खर्च व्यवस्थापनलाई त्यति खासै गाह्रो पर्दैन हामीलाई।
प्रविधिले कता लाँदैछ मान्छेलाई?
मान्छे गलत ट्र्याकतिर गइरहेको छ क्या।
संस्कृतिलाई जगेर्ना गरेनौँ भने चाहिँ यस्तो परिणाम आउँछ भनेर तपाईँहरूले त्यस्तो के छ तपाईँहरूको?
अब हामीले संरक्षण गरिएन भने हामी को हो तिमी को हो भनेर कुनै आइडेन्टिफिकेसनै हुँदैन।
नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्ते। हजुर, सन्चै छु।
केमा व्यस्त हुनुहुन्छ यहाँ अहिले?
आजकल त्यही माघीको कार्यक्रमको लागि व्यस्त छु।
तपाईँको परिचयबाट आज हामी संवाद सुरु गरौँ न।
मेरो नाम प्रवीण कुमार चौधरी हो, घर चाहिँ रौतहट हो, हाल गुजरा नगरपालिका वार्ड नम्बर 7 मा पर्दछ। टोलको नाम हो प्रतापपुर पल्टुवा। तर मेरो कार्यस्थल चाहिँ यो वीरगन्जमै हो। यहाँ मैले आफ्नै एउटा संस्था चलाइरहेको छु। स्कुलको नाम हो सफल एकाडेमी। यो संस्था विगत 7 वर्षदेखि नै चलाइरहेको छु, तर वीरगन्जमा मेरो बसोबास भन्दाखेरि 2057 सालदेखि नै बस्दै आइरहेको छु।
के छ तपाईँलाई याद छ त सानो हुँदाखेरि माघी कसरी तपाईँहरू मनाउनुहुन्थ्यो?
त्यही हजुर, एकदम एकदम राम्ररी याद छ मलाई। अब जब सानो हुँदाखेरि नि हामी माघी मनाउँदाखेरि एकदम अर्कै किसिमको उत्सव जस्तो आउँथ्यो। जब माघी आउँथ्यो तपाईँको पौष मसान्तको लास्टमा आउँथ्यो, अनि त्यो दिन हाम्रो अर्कै किसिमको मतलब गाउँघरमा हुन्थ्यो नि, अर्कै किसिमको वातावरण आफै मतलब अनुभव हुने गर्थ्यो।
कस्तो अर्कै भनेको कस्तो बताइदिनुहोस् न।
अब अर्कै भन्दा पनि जसलाई मनमा एकदम एक्साइटेड हुन्थ्यो कि भोलि हाम्रो माघी पर्व हो, भोलि एउटा अब भनौँ न यो सब कुराहरू खान पाउँछ, नयाँ नयाँ चिजहरू लगाउन पाउँछ, कपडादेखि लिएर तपाईँको खानेकुराहरू बढीमा हाम्रो परिकारहरू एकदम मनमा हुन्छ नि बच्चाहरू हुँदाखेरि ल अब भोलि त हाम्रो घरमा सबको नयाँ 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 परिकारहरू पाक्ने भयो भनेर एउटा अर्कै किसिमको जुनुन एउटा हुन्छ नि, उत्साह र उमङ्ग हुन्थ्यो के। अनि हामी साथीहरूलाई एकदम सेयर गर्थ्यौँ कि ल मेरो घरमा यो बन्छ, मेरो घरमा त्यो बन्छ, सबैजनाले एकअर्कालाई सेयर गर्ने गर्थ्यो। र भोलिपल्ट हुँदाखेरि एकदम भनौँ न अब रातभरि हाम्रो के हुन्थ्यो कि हजुरआमाहरू, आमाहरूले अनि आन्टीहरूले होइन, त्यो सबैजना के हुन्थ्यो रातभरि बनाउँथ्यो र भोलिपल्ट मात्र खाने गर्थ्यो। त्योभन्दा अगाडि खान मिल्दैन थियो एउटा हो माघ खाने, त्यसैले यसलाई पुसमा पाके माघमा खाने भनेर एउटा चलन नै चलेको थियो।
पुसमा बनाएर माघमा खाने,
त अहिले पनि त्यस्तै हो। हामीले मतलब हाम्रो घरमा के हुन्छ नि, जुन अहिले भन्छ नि लाई लड्डुहरू बनाएको, हामीले माघ 1 गतेभन्दा अगाडि खानै मिल्दैन, त्यस्तो हो।
कहिलेदेखि खान मिल्दैन, कुन समयदेखि?
अब माघ जबसम्म पुस पुरै कट्दैन भोलिपल्ट होइन, एक महिनाभन्दा पनि नि तपाईँको कस्तो हुन्छ नि, जस्तै कि अब पौषमा जबसम्म हामीले सबै पकाएर भोलिपल्ट हामीले पूजापाठ गर्दैन होइन, सूर्यलाई दर्शन गर्दैन होइन, त्यसपछि हामीले मात्र खान पाइन्छ यो कुरा।
एक महिना खान नमिल्ने?
अब यस्तोमा यो दिनमा कस्तो हुन्थ्यो, जसरी भए पनि सानो बच्चा जतिसुकै कुहिरो लागे पनि चिसो भए पनि सबैले घर घरमा सबले नुहाउनै पर्ने एउटा कम्पलसरी हुन्छ है।
ओ कस्तो राम्रो कुरा भन्नुभयो। पहिला त गाउँघरमा त जाडो आएपछि त नुहाउनलाई त कठिन हुन्थ्यो नि, त्यो दिन चाहिँ नुहाउनै पर्ने,
हो कठिन हुन्थ्यो होइन, एकदम नुहाउनै पर्ने हुन्छ। अब अहिले आएर एउटा अब मोडर्न सोसाइटी बन्दै गइरहेको छ, त त्यो कुराहरूमा खासै मान्छेहरूले त्यति विश्वास हुँदैन, तर त्यो गरेको भनेको एउटा राम्रो हो भनौँ न। तपाईँको नुहाएपछि त अब यतिकै इनर्जी आउँदो रहेछ कि, ऊर्जा प्राप्त हुँदो रहेछ क्या हाम्रो अब शरीरमा।
शरीरमा
त्यसपछि मान्छेलाई एकदम रिफ्रेस भएर एउटा हुन्छ नि अर्कै नयाँ काम गर्न जोस जाँगर आउँदो रहेछ, एकदम राम्रो हुन्छ त्यो दिन।
नयाँ काम गर्ने जोस जाँगर।
अब तपाईँको माघी भन्दा पनि नि जस्तै कि अब यता कुनै कुनै ठाउँमा अब माघीलाई हामी विभिन्न किसिमको नामले होइन तपाईँको भन्ने गरिन्छौँ। कस्तो अब कुनै ठाउँमा खिचडी भन्छ, कुनै ठाउँमा मकर सङ्क्रान्ति भनिन्छ होइन, कुनै ठाउँमा हाम्रो अब रौतहटतिर विशेष गरेर तिला सङ्क्रान्ति भन्ने गरिन्थ्यो, अहिले पनि तिला सङ्क्रान्ति भनिन्छ होइन।
हजुर हजुर
अब यतातिर माघी पर्व, खिचडी पर्व है, मकर सङ्क्रान्ति भनेर विभिन्न किसिमको नामले यसलाई पनि गर्ने गरिन्छ।
हजुर।
अब यो पर्व भन्दाखेरि कस्तो हुन्छ नि,
अनि तपाईँलाई
हजुर
सानो छँदाखेरि माघमा, माघीको बेलामा होइन, खिचडी पर्वको बेलामा तिल के भन्नुभयो यहाँले,
हजुर हजुर, तिला सङ्क्रान्ति भनिन्छ।
तिला सङ्क्रान्त होइन, तिलको लड्डु खाने भएर तिला सङ्क्रान्त भनेको।
हजुर हजुर, एकदम हो तिलको लड्डु
त्यो बेलाको अहिले बच्चाको उमेरको केही एकदम झट्ट सम्झिनु पर्यो भने कुन कुरा चाहिँ तपाईँलाई बडा मिस हुन्छ र म बच्चै भइदिएको भए यो कुरा ममा लागु हुन्थ्यो भन्ने कुरा?
हजुर हजुर, त्यो बच्चाको कुरा सम्झँदाखेरि नि अब कस्तो महसुस हुन्छ नि कि वाह, बिहानपल्ट उठ्ने बित्तिकै फ्रेस भएर कस्तो एक्साइटेड हुन्थ्यो बच्चाहरूमा एकदम, ल छिटो छिटो आऊ, को सबभन्दा पहिला अगाडि त्यो लड्डु खान पाइन्छ भनेर त्यो एउटा त्यो हुन्थ्यो।
नयाँ लुगा पनि पाइन्थ्यो?
नयाँ लुगाहरू पनि प्रायः जसो अब जस्तै कि नयाँ लुगा नभए पनि नि त्यो कुरा लुगाहरूलाई एकदम फ्रेस गरेर राखिदिन्थ्यो क्या, भोलिपल्ट लगाएर खाने एकदम नयाँ फ्रेस भएर।
कस्तो लुगा पाइन्थ्यो त्यो बेलामा?
अब माघी भन्ने बित्तिकै हाम्रो थारूहरूको विशेष गरेर नयाँ सालको रूपमा नै लिन्छ, सबै कुरा नयाँ नयाँ हुनुपर्छ भनेर एउटा सोच, एउटा कन्सेप्ट।
क्यालेन्डर पनि छापिन्छ क्या हो?
हो, हाम्रो त थारूहरूको अब पहिला क्यालेन्डर नै हो भन्दाखेरि अब क्यालेन्डर नभइदिएको भए आज हामीले जुन 4649औँ वर्ष मतलब हामी सेलिब्रेट गर्दैछौँ। हुन त योभन्दा पहिला पनि सेलिब्रेट गरेको हो, तर त्यो कस्तो हुन्थ्यो कि अब त्यति बेला कुनै लेखाजोखा भएन, कुनै रेकर्डै भएन होइन। अब यो भन्न भएन।
दस्तावेजीकरण भएन।
अब तपाईँको यो भनौँ न, अब गौतम बुद्धभन्दा पहिलादेखि नै हाम्रो सेलिब्रेट गर्दै आइरहेको हो है। त्यही हो। अब भनौँ न माघी भनेको अब अर्कै किसिमको एउटा हुन्छ नि, एउटा उत्साह भरिको।
एकदमै उत्साह भरिएको
अर्को कुरा के हुन्छ कि एकदम एकअर्कालाई सेयर पनि गर्ने एकदम महत्त्वपूर्ण, नभई नहुने सबैको घरमा सेलिब्रेट।
तपाईँहरूको महत्त्वपूर्ण चाड हो यो। जस्तै हामीले दसैँ तिहार मनाउने जस्तै तपाईँहरूको यो महत्त्वपूर्ण चाड है।
हजुर, एकदम महत्त्वपूर्ण नयाँ साल हो।
नयाँ साल, नयाँ वर्ष, क्यालेन्डर चेन्ज हुने, कपडा चेन्ज हुने, नयाँ नयाँ सबै चिज नयाँ हुने।
हजुर, सबै कुरा नयाँ हुन्छ यसमा। यो माघी भन्दाखेरि हामी के कारणले मनाउँछौँ कि जस्तै कि अब विन्टर, अब जाडो बिदा, जाडो खत्तम भयो भनेर अब चाहिँ स्प्रिङ बसन्त ऋतु आउँदैछ है।
हजुर।
अब सूर्य जुन हुन्छ नि, सूर्यको मतलब उदाउने जुन अब दक्षिणबाट उत्तरतिर ढल्किँदैछ भनेर मान्छेको कस्तो हुन्छ, काट्ने समय, अब धान काट्ने, बाला काट्ने समय आइपुग्यो है। अब दुःखहरू सकियो है
सकियो, अब चाहिँ अन्नहरू भण्डारण गर्ने समय आयो।
भनेर आयो भनेर, त्यही भएर अब हामीले नयाँ सबै कुरा नयाँ भयो भनेर एउटा खुसीहरू उमङ्ग।
खुसी र उमङ्गले भरिएको दिनहरू आयो भनेर प्रतीक्षा गरेको घडी सकिएर नयाँ चिज आयो।
हजुर, नयाँ चिज आउँछ एकदम।
कस्तो गजबको कुरा। अनि तपाईँहरू त्यो बेलामा आफ्नो बनाउनुहुन्छ नि जुन सबै परिकारहरू, त्यो के आफ्नो दिदीबहिनी चेलीबेटीलाई पुर्याउने चलन पनि छ?
अब हजुर हजुर, एकदम चलन छ, अहिले पनि छ।
के के छ?
अब जस्तै कि हाम्रो पहिला त कम्पलसरी नै हुन्थ्यो होइन, एउटा अनिवार्य रूपले सबैको घरबाट मतलब बहिनीको बिहे भएको छ अथवा छोरीको बिहे भएको छ या त फुपूको बिहे जहाँ भएको छ त्यो घरमै जानै पर्ने हुन्छ। 15 दिनसम्म, 20 दिनसम्म, एक महिनासम्म त्यो जानै पर्छ। जबसम्म होली खत्तम हुँदैन तबसम्म यसको परिकारहरू मतलब त्यो भन्दा नि एउटा कोसेलीको रूपमा।
ए, यो पुसमा बनाएको चिज के अरे फागुनको होलीको बेलासम्म, होली नसकिन्जेलसम्म चाहिँ आफ्नो दिदीबहिनीलाई कोसेली पुर्याउने।
हजुर, सम्म म यो सम्म हामीले कोसेलीको रूपमा पुर्याउने लड्डुहरू।
ए,
फेरि यो सानो लड्डु बन्दैन, हाम्रो बजारको जस्तो लड्डु हुँदैन, यत्रो ठुलो ठुलो लड्डु हुन्छ। जुन एउटै लड्डु खाएपछि मान्छे अब अघाइन्छ।
अघाइन्छ।
त्यसमा पनि त अब अहिले चाहिँ के हुन्छ अर्को कुरा, पहिला त अब लड्डुको साथसाथै हाम्रो जुन लाइको भुजाको लड्डु बन्छ त्यसको साथसाथै पहिला केही अब पिठोको पनि बनाउने गरिन्थ्यो, कसार भनिन्छ त्यसलाई है। अब हाम्रोतिर थारू भाषामा सठौरा भन्ने कुरा आउँछ के, अब हाम्रो यो मैथिलीमा कसार भनिन्छ त्यसो कुराहरू कसार भनिन्छ।
कसार। नेपालीमा पनि कसार भनिन्छ।
तर हामीहरू थारू भाषामा प्योर मतलब अब रौतहटको, अब रौतहटको भएको नाताले रौतहटमा हामीलाई सठौरा भन्ने चलन छ। अब प्रायः जसो सठौरा बनाउनु हुँदैन, त्यो भन्छ नि त्यो कसार भन्ने त्यहाँ अब लोप हुँदै गयो।
अब त्यो चाहिँ बिस्तारै हराउँदै गयो, लोप हुँदै गयो।
तर खासै कस्तो भयो कि त्यसमा सानो हुँदाखेरि नि त्यो कसार भनेको बच्चाहरूलाई पनि मन नपर्ने त्यति, त्यस्तो हो, एकदम साह्रो हुन्छ, एकदम साह्रो नै हुन्छ।
ए, टोक्दाखेरि पनि त्यो साह्रो हुन्छ नि।
त्यही भएर अब प्रायः जसो लड्डु लाइको लड्डु नै मन पराउने, तिलको लड्डु मन पराउने प्रायः जसो। अब त्यो सब हुन्छ हाम्रो यो माघीमा।
सानोको कुरा सम्झिँदा तपाईँलाई चाहिँ गजब लाग्यो होइन?
एकदम एकदम गजब लाग्छ। अब अहिले पनि कहिलेकाहीँ कस्तो हुन्छ नि, महसुस हुन्छ कि कास फेरि त्यही दिन रिभर्स भइदिएको भए कस्तो हुन्थ्यो होला भनेर त्यो सोच पलाउँछ कहिलेकाहीँ। तर जे होस् जे
जस्तै यो त तपाईँको सानोको कुरा भयो होइन, सम्झना स्वरूप हामीले चाहिँ संवाद गर्दाखेरि चाहिँ आँखामा झलझल आउँछ सानोको कुराहरू चाहिँ।
हजुर हजुर एकदम एकदम।
अनि यो हाम्रो चाहिँ यो माघीको पर्वको चाहिँ इतिहास पछाडि फर्केर हेर्नुपर्दा तपाईँलाई के छ यसको बारेमा थाहा के छ?
अब इतिहास भन्दा पनि यो हाम्रो पुर्खौँदेखि मतलब मनाउँदै आइ नै रहेको छ है। जुन हामीले अघि नै एकछिनको लागि कुरा गरेको थियो, अब यो अब पुसमा हामीले मनाउने, माघमा अब खाने गरेको छ, पुसमा पाकेको कुराले माघमा हैन खाने गरेको छ।
खाने
यो पहिलादेखि नै मनाउँदै आइरहेको छ। तर केही वर्ष यता अब भन्दाखेरि 2050-51 सालतिर तपाईँको यो बिस्तारै बिस्तारै यो बिचमा मतलब आउने जेनेरेसनहरूमा जुन युवाहरूमा त्यो सोचहरू केही दिनको लागि मेट्दै गइरहेको थियो, एकदम मोडर्न आधुनिकीकरणतिर मतलब लम्किँदै गइरहेको कारणले गर्दा त्यो सब बिर्सिँदै गइरहेको थियो। अहिले पनि अब कल्चर भनेको आफ्नो संस्कृतिहरू बिर्सिँदै गइरहेको थियो बिचमा। तर यो माघी पर्वले कस्तो गरिदियो कि तपाईँको विभिन्न किसिमका कल्चरहरू पनि हामीले महोत्सवको रूपमा मनाउँछौँ। कुनै कुनै धेरै ठाउँमा महोत्सवको रूपमा मनाउँछ, कुनै दिन एउटा पर्वको रूपमा पनि है मनाउने गरिन्छ। जस्तै वीरगन्जमा हामी एक दिनको लागि राख्छौँ। जस्तै कि हाम्रो अब पर्सा जिल्लामा अब 2058 सालदेखि यहाँ मनाइरहेको छौँ होइन हामीले। तर यो 2058 सालभन्दा पहिला नै पर्सा जिल्लामा पनि कति मनाउँदैन थियो, बारा जिल्लामा पनि बिचमा कसैले मनाइरहेको, आफ्नो घरमा त सेलिब्रेट गर्थ्यो सबैले आफ्नो आफ्नो घरमा रौथरमा।
तर यसलाई पर्व उत्साहको रूपमा बाहिर एकदमै जमात मिलेर सबै समुदाय मिलेर चाहिँ 2058 सालदेखि मनाउन सुरु गर्नुभयो।
हजुर, 58 सालदेखि हाम्रो थारू समाजले होइन अब यो चाहिँ हुनैपर्छ, किनभने आउने पिँढीहरूलाई सबै बिर्सिरहेको थियो।
बिर्सिन्छन्।
अहिले पनि तपाईँ जानुहोस् धेरै ठाउँमा अब एज अ मतलब भनौँ न, म एउटा शिक्षकको नाताले कहिलेकाहीँ विद्यार्थीहरूलाई 11-12 को स्टुडेन्टहरूलाई पनि भन्छु कि बाबु तिमीहरू आफ्नो कल्चरको बारेमा बताउ त, तिम्रो कल्चरमा कस्तो यस्तो के छ, तिम्रो आइडेन्टिफिकेसन दिने, तिम्रो वेशभूषा के छ, तिम्रो आइडेन्टिफिकेसन दिने, तिमी यो समाजको भन्छौ, म यो कम्युनिटी बिलङ गर्छु, म यो समाजको बिलङ गर्छु, तिम्रो आइडेन्टिफिकेसन के?
के भन्छन्?
अनि त्यो धेरै जसोलाई थाहै हुँदैन, खोइ थाहा छैन, नर्मल यतिकै छ, सिधै भन्छु हाम्रो यो, तर मलाई थाहा छैन कि के हो हाम्रो स्पेसल परिकार, हाम्रो स्पेसल खाना के हो। धेरै जसो समुदायमा त्यस्तो।
अनि किन यस्तो भएको होला?
अब किन यस्तो भयो, जस्तै ट्रान्सफर्मेसन हुन्छ नि हाम्रो आउने पिँढीहरू, जस्तै कि 50, 51, 52तिर त्यति चासो देखाएन कि हामीले आउने जेनेरेसनहरूलाई पनि त्यो कुरालाई हामी हस्तान्तरण मतलब
गरौँ भनेर
हस्तान्तरण गरौँ भनेर त्यो सब कुराहरूमा बढी जोस दिएको थिएन, जसको कारणले गर्दा बिर्सिँदै आइरहेको छ। अब अहिले नै भन्नु न तपाईँको, अहिले पनि अब हामी गाउँमा हुँदाखेरि, सानो हुँदाखेरि हाम्रो चेलीबेटीहरूले अब जस्तै कि दिदीबहिनीहरूले थुप्रै किसिमको तपाईँको पर्वहरू सेलिब्रेट गर्नुहुन्थ्यो। अहिले पनि छ त्यो, तर धेरैले आउँदैन, थाहै छैन त्यो के हो, नाम त सुनेको हुन्छ तर कसरी गर्ने त्यो पनि थाहा छैन,
थाहै छैन। यसको मतलब यहाँ पुस्ता हस्तान्तरणमा चाहिँ ग्याप भयो।
एकदम ग्याप भयो। अब जस्तै कि अब भनौँ न हाम्रो दिदीहरूले अब त्यति अब अहिले केही केही हदसम्म तपाईँको सामा चकेवा मतलब संरक्षण भइरहेको छ, गाउँ गाउँमा सामा चकेवा खेलिरहेको छ। तर तपाईँको घाँटो भयो प्रायः जसो धेरै गाउँमा अहिले छोडिदियो, झम्टा भयो त्यो पनि छोडिदियो। हाम्रो दिदीहरूले मनाउने एउटा गौरा पर्व त्यो पनि धेरै जसो गाउँमा छोडिँदै मतलब छोड्दै आइरहेको छ। जो अब भनौँ न सहरीकरण यता सिटीतिर प्लान भइरहेको छ, उनीहरूले यतितिर आफ्नो स्थापित गर्दै रहेछ, त्यो जसको कारणले गर्दा गाउँमा के के कुरा गर्नुपर्ने त्यो सब बिर्सिँदै गइरहेको छ।
के रहेछ प्रवीणजी, यो हाम्रो रीतिरिवाज अथवा संस्कृतिलाई जोडिराख्नु चाहिँ किन पर्ने रहेछ नि?
यो हामीले एकदम आवश्यकता छ, जसको कारणले गर्दा हामी यो संस्कृति भनेको चिज कस्तो छ नि, हाम्रो एउटा आइडेन्टिफिकेसन दिन्छ, जुन हाम्रो परिचय दिन्छ। नत्र भने अब त्यही सब हामी कल्चर हेराएन भने हामीलाई कसले चिन्छ कि यो थारू कम्युनिटीको मान्छे हो भनेर। अहिले त तपाईँ पनि त सेम सोसाइटीमा तपाईँको रगत पनि रातो, मेरो पनि रगत रातो, तर मेरो पनि त एउटा स्पेसल छ नि आइडेन्टिफिकेसन, एउटा परिचय दिने कि म यो बिलङ गर्छु किनभने मेरोमा यो सब ट्रेडिसनहरू छ होइन।
हो।
अब जस्तै कि थुप्रैहरू छ हाम्रो अरू अरू समुदायहरूमा आफ्नो आफ्नो ट्रेडिसनहरू छ, त्यही भएर यो सब एकदम यसलाई संरक्षण गर्न एकदम नितान्त आवश्यक नै छ होइन। जसरी भए पनि यसलाई आउने पिँढीहरूलाई हस्तान्तरण गर्नै पर्ने हुन्छ, जसले कारण गर्दा उनीहरूले पनि के हुन्छ यसको बारेमा, यसको महत्त्वको बारेमा जानकारी हुन्छ। अब जस्तै कि तपाईँलाई म भन्छु एउटा रतन बेल पबनी भन्छ के पर्व, जुन हाम्रो दिदीबहिनीहरूले आफ्नो भाइको लागि लाइफको लङ लाइफको लागि गर्ने गरिन्छ, एउटा त्यो भइहाल्यो। सामा चकेवामा पनि त्यही कुराहरू आउँछ, आफ्नो भाइहरूको लागि नै गरिने गरिन्छ। गौरा पर्व भइहाल्यो है, त्यो मतलब चेलीबेटीहरूले अनम्यारिड गर्ल्सहरूले गर्ने गरिन्छ। तर अहिले चाहिँ कस्तो छ कि अहिलेको जुन सहरमा आएर बसोबास गरिदिइरहेको छ त उनीहरूको गौरा पर्व भनेको के हो उनीहरूले जान्दै जाँदैन। अहिले त गाउँमा पनि यो सब पर्वहरूलाई बिस्तारै हुन्छ नि।
के कारणले यो लोप हुँदै गएको?
अब लोप हुँदै भन्दाखेरि जस्तै कि हाम्रो अब वेस्टर्न कल्चरहरूलाई पनि बढी हाम्रो प्रभाव भयो कि हामीमाथि पनि हाबी भयो।
हाबी भयो,
वेस्टर्न कल्चरले गर्दा कस्तो भयो कि मान्छेहरूले एकदम हाई फाई एउटा हाई सोसाइटी हाई स्ट्याटस बन्न खोज्यो।
देखावटी समाजमा हामी रम्यौँ।
देखावटीमा एकदम हामी देखावटीसम्म रम्यो पनि र आफ्नो हुने चिजहरू सबै बिर्सिँदै गयो, बर्बाद पार्दै गयो। हुने कुराहरूले पनि एकदम एक्सटिङ्क्ट हुन्छन्, लोप गरिदियो क्या।
हजुर, तपाईँहरूले जुन 58 सालबाट 2058 सालबाट चाहिँ यो हाम्रो माघी मनाउँदै आउनुभयो पर्सा जिल्लामा, यसपालिको तपाईँ संयोजक हुनुहुन्छ होइन?
हजुर, त्यस्तो कुराहरू छ। हजुर, पर्सा जिल्ला भन्दा। हजुर हजुर, यसपालिको संयोजक।
के के गर्ने योजना छ तपाईँको?
अब यस्तो छ, हाम्रो वीरगन्जमा कस्तो भयो कि पहिला अब वीरगन्जमा हुन्थ्यो पर्सा जिल्लाकोले मनायो केही दिनसम्म होइन। अब बिचमा के भयो कि अब बारा जिल्ला रौतहट जिल्लालाई इन्भल्भ भएन त्यो सब कुराहरूलाई। तर हामी आफै समाजमा दाइभाइहरू मिलेर कि होइन हामी एउटा युनिटीमा जाउँ, किनभने यो वीरगन्ज भनेको मात्र पर्सा जिल्लाको थारूहरू बसिरहेको छैन, यसमा त रौतहट पनि छ, सर्लाही छ, बारा पनि छ। उता वीरगन्जमा बस्ने मान्छेहरूले हाम्रो थारूहरूले बरु हामी सबै मिलेर गरौँ न होइन। त प्रायः जसो बाहुल्यता हेर्ने भने पर्सा, बारा, रौतहटको थारूहरूको यहाँ जमात रहेछ बढी। अब यस कारणले गर्दा एउटा के भयो कि हाम्रो बारा, पर्सा, रौतहट नागरिक समाज एउटा गठन भयो, जसको संयोजक हाम्रो यो परमानन्द चौधरीजी हुनुहुन्छ। अब यो हामी तीन जिल्ला मिलेर हामी मनाउने भनेर निर्णय भयो र त्यसमा पनि हामी पालो पालो गरेर मनाउने। अब पालो जस्तै कि पर्साको संयोजक बन्यो भने रौतहटको चाहिँ प्रमुख अतिथि हुनु पर्यो, बाराको संयोजक भयो भने पर्साको प्रमुख अतिथि बन्नु पर्यो होइन। रौतहट मिलाएर हामी सिक्वेन्स मिलाएर हामी यसो पालो पालो नै गर्दै आइरहेको छौँ।
मिलाएर गर्नुभएको छ, सिक्वेन्स मिलाएर।
अब लास्ट इयर तपाईँको पर्साको थियो संयोजक, र पर्साको संयोजक हुँदाखेरि तपाईँको बाराको प्रमुख अतिथिको रूपमा लिनुभएको थियो होइन। बाराको अब नेक्स्ट अर्को वर्ष बाराको हुन्छ भने रौतहटको प्रमुख अतिथि होइन, मिलाएर नै गर्नु छ।
मिलाएर गर्नुभएको छ। यो चाहिँ तपाईँहरू यसमा चाहिँ परिकारहरू हुन्छ नि, के के बनाउनुहुन्छ?
हजुर, अब जुन हाम्रो मिठाईको रूपमा त जुन लड्डुहरू त छँदैछ होइन, त्यो त अनिवार्य, तर त्यसको अलावा पनि हामीलाई जस्तै कि हाम्रो भनौँ न एउटा स्पेसल डिस हुन्छ, एउटा स्पेसल खाना भन्नुहुन्छ है।
हजुर हजुर, के के हुन्छ?
जस्तै कि अब स्पेसल खानामा यो दिन हामीलाई घोङ्गी भन्ने एउटा चिज हुन्छ, घोङ्गी चाहिँ अनिवार्य हुन्छ। घोङ्गी भयो, परेवाको मासु पनि भयो र हाँसको मासु भयो। यो हामी त पहिलादेखि नै यो सब कुराहरू पहिलादेखि नै घरमै पाल्ने गरिन्थ्यो, अहिले पनि घरमै पाल्ने परेवा हाँस त यो कम्पलसरी हुन्छ। अब कुखुरा आएर पछि आएर हामीले चाहिँ कुखुराहरूलाई पाल्ने राखेको छ, तर प्रायः जसो हाँस र परेवा सबैको घरमा पाउँथ्यो। अहिले पनि गाउँघरमा छ हाम्रो आइमाईहरू जो मतलब पुरानो हुनुहुन्छ, अब एजेडहरू हुनुहुन्छ, जस्तै कि 45 वर्ष 50 वर्ष जो घरमा बसिराख्नु भएको छ, उहाँहरूले पनि अहिले चाहिँ घरमा यो सब कुराहरू राख्नुहुन्छ। कहिलेकाहीँ आपतको बेलामा, कहिलेकाहीँ अब पाहुनाहरू आइदियो घरमा, अब त्यति बेला तुरुन्तै कहाँ मासु किन्न जाने। अब हाम्रो कस्तो हुन्छ कि घरमा मासु पाहुना आउने बित्तिकै मतलब त्यो सब कुराले हामीले स्वागत गर्नै पर्ने हुन्छ, मासु त त्यो खानै पर्ने हुन्छ।
मासुले स्वागत गर्नुहुन्छ।
अब घोङ्गी त्यति बेला त पाउँदैन, तर मासु चाहिँ परेवा जुन बेला पाहुना आयो त्यति बेला परेवा काटिदिने अनि खुवाउने बनाएर, त्यो सब कुराहरू छ। तर अब अहिले कहिलेकाहीँ के हुन्छ कि तपाईँको अब सबैजना के अब यो आधुनिकरणले गर्दा अब त्यति खासै मान्छेहरूले व्यस्तताले गर्दा अब त्यति टाइम दिँदैन, ल छोडिदिनुहोस् भनेर त्यो सब कुराहरूलाई अलि इग्नोर गरेको हुन्छ। नत्र पहिला हाम्रो कम्पलसरी नै हुन्थ्यो, पाहुना गयो कि त्यो सब काम हुनुपर्छ। अब यो माघीमा प्रायः जसो यो सब कुराहरू आएको हुन्छ हाम्रो। यो भन्नुभयो नि जस्तै कि घोङ्गी कम्पलसरी नै हुन्छ, परेवाको मासु कम्पलसरी हुन्छ, तपाईँको यो हाँसको मासु कम्पलसरी नै हुन्छ। र माछा भन्दाखेरि हामी प्रायः जसो ठुलो माछालाई हामी त्यति गर्दैन, हाम्रो माछा सानो सानो माछा हुन्छ जसलाई हामी कहिले मल्गी भन्छौँ, कहिले पौवा भन्छौँ, जुन हाम्रो गाउँघरको ल्याङ्ग्वेजमा होइन, एकदम त्यो मिठो हुन्छ। त्यो माछाहरू प्रायः जसो हामी बनाएर त्यो प्रकारहरू राखेको हुन्छ।
तपाईँहरूले डिसहरू पनि राख्नुहुन्छ।
एकदम हाम्रो सबै प्रकारको डिसहरू छ। हामीले त्यसमा पनि अब यसमा यो कार्यक्रममा जस्तै कि म संयोजक भएँ, आर्थिक संयोजक अरूजना हुन्छ, अनि तपाईँको खानाको परिकारको संयोजक अरूजना हुन्छ, स्टेज म्यानेजमेन्टहरू जुन व्यवस्थापनहरू हुन्छ त्यो अर्कै अर्कै सबलाई मतलब वर्क डिभिजन भएको छ होइन।
हजुर हजुर।
अब एक्लैले चारैतिर गर्न अलि अप्ठ्यारो।
यति धेरै कुराहरू मिलाउनलाई खर्च पनि त लाग्छ नि, कसरी तपाईँहरूले यसको व्यवस्थापन गर्नुहुन्छ?
हजुर, अब यस्तो छ, तपाईँको खर्चभन्दा पनि नि अब प्रत्येक वर्षदेखि हामीले मनाउँदै आइरहेको छु। प्रायः जसो त कस्तो हुन्छ कि हाम्रो नयाँ सालको रूपमा मनाउने गरिन्छ। यसमा हामीले अब खर्चबाट ल खर्च हुन्छ, यति खर्च हुन्छ भने त्यसबाट हामी कहिले पनि आत्तिएको छैन, कहिले पनि पछाडि परेको छैन हो। अब कहिलेकाहीँ के हुन्छ, हाम्रो अब समुदायमै छ कोही अब बिजनेसम्यानहरू छ, यसो च्यारिटीको रूपमा लियो, स्कुलहरूले स्पोन्सर गरिदियो है। अब
खर्च व्यवस्थापनलाई गाह्रो छैन,
खर्च व्यवस्थापनलाई त्यति खासै गाह्रो पर्दैन हामीलाई है।
तर ठुलो भव्य कार्यक्रम हुन्छ नि त यहाँहरूको।
भव्य कार्यक्रम हुन्छ।
यसपालि कहाँ गर्नुहुन्छ?
हामी 2 वर्ष चाहिँ यो तपाईँको आदर्शनगर बस पार्कमा गऱ्यो यतातिर।
हजुर हजुर।
पहिला त हामी टाउन हलमा गर्थ्यो, तर क्राउड भएर त्योभन्दा पहिला एकचोटि हामी थारू छात्रावासमा गरेको थियो, त्यो एकदम सानो स्पेस भएको कारणले गर्दा त्यहाँ भएन। त्यसपछि टाउन हलतिर सिफ्ट गऱ्यो, त्यसपछि त्यसमा पनि भएन होइन। मतलब कस्तो भयो कि हामीले दर्शकहरू चाहिँ भित्र अटाउँदै अटाएन, त्यसपछि बाहिर राख्नु पर्यो। त्यसपछि बाल मन्दिरमा पनि गऱ्यो, त्यहाँ पनि अलिक गाह्रै भयो, बस्न व्यवस्थापन भएन। त्यसपछि हामी स्विमिङ पुलमा कन्टिन्यू त्यहाँबाट सुरु गरिदियो, किनभने स्विमिङ पुलमा अलरेडी त्यहाँ प्याराफिटहरू छ, त्यहाँ बस्नलाई गाह्रो हुँदैन। तर यसपालि पनि हामी स्विमिङ पुललाई नै रोजेको छु, त्यही नै यसपालिको पनि माघे कार्यक्रम हुन्छ हाम्रो माघे गते।
कतिजना त्यहाँनिर होइन व्यक्तिहरू आउनुहुन्छ, दर्शनार्थीहरू हेर्नेहरू होइन, जस्तो तपाईँहरू अनुमान गर्नुपर्छ पहिला पहिला कतिजना आउँथे, अहिले कति आउँछन्?
अब दर्शक भन्दाखेरि हामी भन्नु न, अब त्यसको क्यापेसिटी त हुन त कमै छ, तर पनि यसो अब कोही आइरहन्छ गइरहन्छ, मोटामोटी तपाईँको 5000 प्लस नै मान्छेहरू भिजिट गरेर जान्छ।
5000 भन्दा बढी नै हुन्छन्, आउने जाने हुन्छ नि त, त्यही भएर है।
हो, त्यहाँ तपाईँ हो आउने जाने भइरहेको हुन्छ। अब यस्तो मोटामोटी गर्दाखेरि त्योभन्दा बढी नै जान्छ। अब किनभने त्यहाँ अरू पनि कार्यक्रमहरू हुन्छ माघीको।
के के कार्यक्रम हुन्छ
अब त्यहाँ हाम्रो त साङ्गीतिक कार्यक्रम नै भइ नै हाल्यो। साङ्गीतिक भन्दाखेरि विभिन्न
तपाईँहरूको? साङ्गीतिक कार्यक्रम भन्नुभयो होइन, साङ्गीतिक कार्यक्रममा चाहिँ होइन गीतहरू पनि छ नि तपाईँहरूको, छुट्टै गीत छ, पहिरन छुट्टै छ, यसको बारेमा नि हामी केही संवाद गरौँ न।
हजुर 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 हजुर। हामी साङ्गीतिक कार्यक्रममा के हुन्छ नि, हामी थारू कल्चरलाई जुन हाम्रो ट्रेडिसन रीतिरिवाजलाई झल्काउने खालको गीतहरू नै राख्ने गर्छौँ। यसमा अरू गीतहरू हुँदैन। यो हामी बलिउड अथवा कलिउड अथवा हलिउडको कुनै किसिमको यस्तो होइन हिपहपहरू सङहरू हामीलाई अलाउ नै गर्दैन, किनभने त्यसले के हुन्छ कि हाम्रो कल्चरहरूले सो गर्छ, प्रस्तुत गर्छ। अब आउने बच्चाहरूलाई पनि कस्तो हुन्छ कि पार्टिसिपेट हुने बच्चाहरूलाई पनि थाहा हुन्छ कि हाम्रो यो कल्चर हो भनेर एउटा। त्यसले अब सांस्कृतिक कार्यक्रमले त्यसमा अब सामा चाक्वा पनिहरू हुन्छ, अब जस्तो झम्टाहरू पनि राखिएको हुन्छ। अब बिचबिचमा हामी टर्न वाइज अब स्कुलहरूलाई पनि हामी जिम्मा दिएको छु। अब सबै स्कुलहरूमा फेरि एउटै गीतमा गाउने होइन, सबैको मतलब छुट्टै गीत हुन्छ, तर सबैको एउटै फोकस भनेको एउटै कुरालाई मतलब आफ्नो संस्कृतिलाई जगेर्ना गरेको किसिमले राखिएको हुन्छ।
छुट्टै छुट्टै।
सबै गीतहरूमा पनि हामीलाई के हुन्छ भने ट्रेडिसनल अटायरदेखि लिएर हाम्रो ट्रेडिसनलाई झल्काउने किसिमको गीतहरू नै राखिएको हुन्छ।
अनि कस्तो थारू समुदायको थरुनीहरूले चाहिँ कस्तो राम्रो उनीहरू ड्रेसअप गर्छ नि त, खुट्टामा कल्ली होइन, हातमा कल्ली, कसरी कस्तो मजाले लगाउँछ नि, के छ यसको बारेमा पनि कुरा गरौँ न।
हजुर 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 हजुर। त्यो अब त्यो हाम्रो पनि एउटा ट्रेडिसनल ड्रेस नै भयो, त्यो ट्रेडिसनल ड्रेस नै हो। हाम्रो आमाहरू हजुरआमाहरूले त्यो सबै लगाउनुहुन्थ्यो, त्यो घाँटीमा होइन, हातमा होइन। अब यसमा चुडाहरू हुन्छ हातमा, त्यसलाई अब हामी अब उतातिर
चाँदीको धेरै लगाउनुहुन्छ है?
पहिला त चाँदीकै नै प्रायः जसो चाँदीको नै लगाउने गरिन्छ यसमा। अब अहिले त कस्तो छ कि रेडिमेड पनि पाउँछ, तर त्यसले के हुन्छ कि हाम्रो संस्कृतिले झल्काएकै हुन्छ होइन। तर प्रायः जसो हामीले चाँदीको नै लगाउने गरिन्छ यसमादेखि लिएर अब मानटिकाहरूदेखि लिएर तपाईँको यो अब यसलाई हामी के भन्छ एउटा ह्याकल पनि भन्ने गरिन्छ, ह्याकलहरू है, डिजाइन डिजाइनको ह्याकलहरू त्यो सिक्काको पहिला बनाएर राख्ने गरिन्थ्यो, चाँदीको सिक्काको पनि बनाएर राख्ने गर्थ्यो पुरै पैसा जस्तो है सिक्काको पनि।
हो, पैसा पैसा जस्तो।
अहिले पनि त्यो एउटा हुन्छ नि, अब प्रायः जसो त्यो नभएर के हुन्छ कि अब एउटा सिताराको पनि एउटा मतलब रेडिमेड पनि बनाएर राखिन्छ। तर प्रायः जसो भन्ने हो भने तपाईँको चाँदीको नै बनाएको हुन्छ, घरमा राखेको छ अहिले पनि।
तर चौधरी समुदायले सुनभन्दा पनि धेरै चाहिँ चाँदीहरू प्रयोग गर्नुहुन्छ है,
हो हजुर हजुर, चाँदी सुन पनि छ, तर प्रायः जसो चाँदी यस्तो धेरै।
धेरै। के कारणले होला
अब यो एउटा हाम्रो सिस्टमदेखि नै हो, पहिलादेखि नै हामी सुनलाई त्यति ग्राह्यता दिएको थिएनौँ, पहिला चाँदीलाई बढी नैदेखि नै ग्राह्यता दिएको हो।
चाँदीलाई दिनुभएको छ?
अब अहिले आएर यतातिर सुन चाहिँ एकदम इम्पोर्टेन्ट भयो भनेर, तर पनि अहिले पनि सुनहरू पनि राखेको छ, नराख्ने होइन। सुनलाई पनि त अब पहिला जस्तो होइन, अब त्यसलाई पनि अब मान्छेहरूले अब गाउँघरमा कसैले अब सुनको पनि जोसँग क्षमता छ उसले सुनको पनि बनाएर राखेको हुन्छ।
तर चलनमा रीतिरिवाज हेर्ने हो भने चाहिँ चाँदी धेरै।
चाँदी धेरै युज भएको हुन्छ, हाम्रो प्रयोगमा आएको हुन्छ।
हजुर, जस्तै थारू समुदायहरूको चाहिँ यो चाहिँ नयाँ वर्ष हो।
हजुर हजुर
पहिला पहिला चाहिँ होइन यो पुसमा पाक्ने, माघमा खाने र नयाँ साल मनाउने, नयाँ चौकीदारहरू होइन, नयाँ त्यो हरेक चिज मुखियाहरू चुज गर्ने, सिलेक्ट गर्ने दिन भनेर भनिन्थ्यो।
हजुर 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 हजुर।
के छ यो, के के हुन्थ्यो त्यो बेलामा?
अब तपाईँको अब यसलाई पौषमा भन्दा पनि किन पौषतिर गयो भनेर होइन, किनभने तपाईँ बाला काट्ने दसैँमै काटिन्छ अहिले। तर पहिला कस्तो हुन्थ्यो कि जबसम्म हाम्रो एउटा भनिन्छ मतलब सिजन भन्दाखेरि ऋतुहरू भनिन्छ होइन, वर्षा ग्रीष्म ऋतु। तर हाम्रो थारू भाषामा अथवा पहिलाको मान्छेहरूले, हाम्रो हजुरबाहरूले, उनीहरूले यो ऋतुलाई भन्दैथ्यो, उनीहरू निछत्तर भन्थ्यो क्या। निछत्तर यो हतिया भयो होइन, यो तित्रा भयो, यो अस्रेसा भयो भनेर यो हुन्थ्यो के। अन्त पहिला कस्तो हुन्थ्यो कि धान चाहिँ जबसम्म हतिया भनेको भदौमा आउँथ्यो, भदौ मसान्तमा एकदम धेरै 18 दिनसम्म यो एउटा निछत्तर हो, 18 दिनसम्म चल्ने। यो हतिया भनेको भइसकेपछि यसमा धेरै मतलब पानी पर्थ्यो पहिला, अहिले पनि पर्ने गरिन्छ, एकदम झप्सी भन्छ नि, झप्सी लागिसक्यो भनेर एकदम पानी परेको परेछ। त्यसपछि धानहरू रोप्ने गरिन्थ्यो पहिला, हाम्रो हजुरबाहरूले भन्नुहुन्थ्यो। त्यसपछि धान रोप्ने गरिन्थ्यो। त्यसपछि त्यो कुराले गर्दाखेरि हाम्रो कस्तो हुन्थ्यो कि यो मङ्सिर पौषसम्ममा आएर मात्र धान काट्नुहुन्थ्यो र चाहिँ पौषमा पकाउनुहुन्थ्यो र त्यसपछि माघदेखि सेलिब्रेट गर्नुहुन्थ्यो होइन, त्यो सब कुराहरू। र अर्को कुरा कस्तो भयो कि नयाँ साल आउने बित्तिकै हरेक कुरामा हाम्रो परिवर्तन चाहन्थ्यो क्या। ल एक वर्ष त त्यसलाई पालो पायो, अब अर्को वर्ष अर्कोलाई दिने या त त्यसैलाई दिने। अब त्यसले के हुन्थ्यो कि सबैलाई एउटा हुन्छ रोटेसन अनुसार एउटा पालो पालो।
के को पालो पाइन्थ्यो?
अब जस्तै कि चौकीदारहरू भनिन्थ्यो नि हाम्रो गाउँघरमा, अहिले चौकीदार भनिन्छ होइन।
चौकीदार किन राखिन्थ्यो?
अब चौकीदार भन्दा पनि अब यस कारणले राखिन्थ्यो कि उसले धेरै कुराहरूलाई गरिन्थ्यो, एउटा मुखिया हुन्थ्यो, त्यसले कस्तो हुन्थ्यो कि अब एकैजना उनले विभिन्न किसिमको इन्फर्मेसनहरू हुन्छ नि, सूचनाहरू दिने गरिन्थ्यो मान्छेहरूलाई, हाम्रो गाउँघरको व्यक्तिहरूले समाजमा गएर ल फलानु ठाउँमा मिटिङ छ, फलानु ठाउँमा बैठक छ, सबैले आइदिनु पर्यो, यसको कारणले कुनै किसिमको समस्या आउँथ्यो सबैलाई बोलाएर राख्ने गर्थ्यो। त्यसबापत उहाँले केही न केही पाउनुहुन्थ्यो। अब धान पहिला धान दिने सिस्टम हुन्थ्यो। अब कस्तो हुन्थ्यो कि उनीहरूको कस्तो धान दिने भन्दा पनि नि, अब धान काट्दाखेरि कस्तो हुन्थ्यो कि हामीतिर छोडिन्थ्यो त्यो चौकीदारको तले एउटा रोमा जुन एउटा आली हुन्थ्यो होइन, एउटा आलीको छेउमा उसको लागि छोड्ने, अर्को आलीको छेउमा हाम्रो यो हजाम हुन्छ ठाकुरको लागि छोड्ने, अर्को आलीको छेउमा हाम्रो पुरोहित हुन्थ्यो होइन, पण्डित बाजेहरूलाई को लागि छोडिदिने भनेर एउटा चलन थियो।
छोडिन्थ्यो, खेतमै छोडिन्थ्यो चौकीदारको लागि हो भनेर।
अहिले पनि म मेरो हुन्छ नि घरमा मैले नि खेतीपाती गर्दाखेरि मेरो बुवाले अथवा आमाले त्यति बेला अङ्कलहरूले गर्दाखेरि त्यति बेला नै पनि उहाँहरूले भन्नुहुन्थ्यो, मैले भने किन छोड्नुहुन्छ होइन, उनीहरूको भाग हो, अब कहिले आउनुहुन्न उहाँहरूले त किन छोड्नुहुन्छ त, होइन त्यो त हाम्रो मतलब परम्परादेखि चल्दै आइरहेको छ, त्यो छोड्नु पर्ने हुन्छ। किनभने त्यस बापत हामीले कुनै तलब दिएको हुँदैन, सालमा आएर कुनै न कुनै काम गरिरहेको हुन्छ। कहिले अब हजाम ठाकुरहरू हुन्छ, उहाँहरूले आएर कपाल काटिदिने बिना पैसाको, त त्यही सब सालभरिमा सलिना हुन्छ नि, हामीले त्यसलाई सलिना हामी भन्थ्यौँ। अब हामी कहिलेकाहीँ नोकर राख्दाखेरि फेरि हाम्रो घरमा यो मन्थली हामी पैसामा राख्ने गर्दैनथ्यो, ल वर्षभरिमा तिमीलाई 10 मन धान दिने, 5 मन धान दिने भनेर त्यस्तो किसिमको एउटा सिस्टम थियो। अब यसरी धान काट्थ्यो, त्यसपछि उनीहरूले फेरि आफ्नो 10 वर्ष 1 वर्षको लागि आफ्नो लिएर जान्थ्यो, फेरि सालभरि उसले काम गर्थ्यो, बिचबिचमा परेको बेलामा फेरि लिएर जान्थ्यो, सब रेकर्ड राख्थ्यो अनि सबै चाहिँ दिने गर्थ्यो। अहिले पनि गाउँघरमा हामीले अब जस्तै कि स्टाफहरू नोकरहरू राख्दाखेरि अब त मन्थली भइहाल्यो, अब त महिनामा राख्ने भन्ने चलन आइहाल्यो।
अब प्रायः जसो गाउँमा त अब त मान्छे यति नै एडभान्स भइसकेको छ कि अहिले नोकर पाउन गाह्रै छ, स्टाफ पाउनै गाह्रो छ, आफै खट्नु परिरहेको हुन्छ। त्यही हो। अब चौकीदार भन्दाखेरि
यहाँले भन्नुभयो नि चौकीदारको कुरा, कस्तो राम्रो कुरा गर्नुभयो कि कसैको झैझगडा हुँदा होइन, कसैलाई समस्या पर्यो भनेदेखि चाहिँ तपाईँहरू सबै गाउँको मानिसहरू आइदिनु पर्यो, भेला भइदिनु पर्यो भनेर चाहिँ उहाँले सूचना दिनुहुन्थ्यो।
हजुर, हो, हजुर हजुर, मान्छेहरू हो, हजुर, एकदम सूचना दिनुहुन्थ्यो। अब पहिला त अहिले त हाम्रो सिँचाइको व्यवस्था भइहाल्यो, पहिला सिँचाइ व्यवस्था हुँदैन थियो। मतलब खेती गर्दाखेरि कस्तो हुन्थ्यो, कुलो भएर पानी ल्याउनु पर्थ्यो जङ्गलबाट, नदीलाई बाँधेर ल्याउनु पर्थ्यो। अब त्यति बेला कस्तो हुन्थ्यो, एउटा युनिटी थियो होइन, एकीकृत भएर एउटा सोच बनेको हुन्थ्यो मान्छेलाई। हरेक घरबाट एकजना व्यक्तिले तपाईँको जानै पर्ने हुन्थ्यो। अब हामी पनि जस्तै कि अब अहिले आएर नहरको सिँचाइ भयो, सबको घर खेत खेतमा अहिले पानीको सुविधा भइसक्यो, अब नहरले आफै सप्लाई गरिदिइरहेको छ। तर पहिला कस्तो हुन्थ्यो, कुलोलाई एकदम सफा गर्थ्यो सबैजना मिलेर, गाउँको सबै मान्छे मिलेर, दुईवटा तिनवटा चारवटा गाउँको टोलको मान्छेहरू मिलेर अब सबै त्यो कुलोहरू सफा गर्थ्यो, नदीमा गएर बाँध बाँध्थ्यो, त्यसपछि पानी ल्याउँथ्यो खेत खेतमा, अनि खेती रोप्ने गर्ने गरिन्थ्यो, सिँचाइ गर्ने।
अनि त्यो बेलामा अति धेरै अपनत्व थियो,
एकदम अपनत्व थियो, कुनै पनि काम गर्दाखेरि माया थियो एकदम, त्यो मिलेर मिलेर काम गर्थ्यो, एकजुट भएर काम गर्थ्यो एकदम।
माया थियो, प्रेम थियो, स्नेह थियो।
त्यो सोच्ने एकदम युनिटी भन्दा पनि नि त्यसमा कुनै किसिमको मतभेदै हुँदैन थियो। मुखियाले जे डिसिजन गर्यो सबले मान्नै पर्ने थियो। यो होइन कि ल उसले डिसिजन दियो, गल्ती डिसिजन दियो, म मान्दैन भनेर होइन, त्यस्तो हुँदै हुँदैन थियो।
अनि गलत डिसिजन गर्नुहुन्थ्यो र
होइन, गलत डिसिजन त प्रायः जसो दिनु हुँदैन थियो, किनभने त्यति बेला छल कपट भन्ने चिज हुँदैन थियो, मान्छेले त्यसमा स्वार्थ त्यति देखिँदैन थियो होइन।
अहिले
अब अहिले त मान्छेले अब भन्नु न यति नै स्वार्थ भइसकेको छ कि आफ्नो दुई पैसाको लागि मान्छेले आफ्नै भाइ भाइले चिनिरहेको छैन, अहिले यस्तो स्थिति भइसक्यो। तर त्यति बेला त्यो हुँदैन थियो नि। अब अहिले पनि छ, कुनै कुनै ठाउँमा छ, नहुने होइन होइन, तर अब पहिलाको जस्तो जुन सुन थियो नि, अब अहिले मान्छेहरूमा यति नै अब चनाखो भन्दा पनि नि अब टेक्नोलोजीको कारणले गर्दा भनौँ या त वेस्ट।
के लाग्छ तपाईँलाई? तपाईँ एउटा शिक्षक पनि हुनुहुन्छ होइन, आफ्नो स्कुल पनि तपाईँ सञ्चालन गरिरहनु भएको छ, कलेजको विद्यार्थीहरूलाई पनि तपाईँ अध्यापन गराइरहनु भएको छ, विभिन्न सामाजिक सङ्घ संस्थामा पनि आबद्ध हुनुहुन्छ।
हजुर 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 हजुर, भन्दैछु यस।
यो सबै हेर्दाखेरि पहिलाको कुरा पनि यहाँलाई थाहा छ।
हजुर,
अनि के छ जीवन, के हुँदैछ, मान्छेहरू कता जाँदैछन्, प्रवृत्तिले कता लाँदैछ मान्छेलाई?
अब भन्दाखेरि नि अब यो मान्छे एकदम गलत ट्र्याकतिर गइरहेको छ क्या। एउटा ट्र्याक भन्दा नि मान्छेले एउटा डाइभर्सन भइरहेको छ, अन्त्य कुन दुनियाँमा गइरहेको छ त्यो मान्छे अहिले एकदम विकराल रूप लिइरहेको छ। यो समस्या एकदम ठुलो समस्या हुँदै गइरहेको छ।
के मान्छेले मान्छेलाई चिनेका छन्?
अहिले मान्छेले मान्छेले आफ्नै आफ्नै भाइलाई त आफ्नै भाइलाई चिनिरहेको छैन अहिले, यस्तो स्थिति।
के कारणले गर्दा यस्तो भएको होला?
अब भन्दाखेरि यो सोच र अर्को कुरो के छ कि हाम्रो स्वार्थीपन, मान्छेमा यति नै स्वार्थीपन भयो। र अर्को त्योभन्दा पनि नि अर्को अब अहिले मतलब पैसा कमाउने होडबाजी एउटा त्यो पनि देखिरहेको छु कि म कसरी ऊभन्दा अगाडि जाउँ, मिलेर नभन्दा पनि म एक्लै अगाडि बसौँ, मेरोभन्दा पछाडि नै रहोस् सबैजना, त्यस्तो एउटा सोच मतलब समाजमा हेरिरहेको हुन्छ। अब अहिले नै हेर्नु नि तपाईँको, अब त्योभन्दा गाउँभन्दा पनि त्यो अहिले सहरमा कस्तो हुन्छ नि तपाईँको सोसल हार्मोनी हुन्छ, सामाजिक सहिष्णुता, त्यो यो रुरल एरियाभन्दा पनि नि तपाईँको अर्बन एरियामा एकदम कम देखिरहेको छ। गाउँघरमा त के हुन्छ कि अहिलेसम्म पनि छ, मिलेर काम गरिदिन्छ होइन, तर सहरमा हुन्छ मान्छेलाई केही परेको हुन्छ तर पनि कोही आउँदैन मद्दत गर्न।
ठुला ठुला घर छन्, गेटमा गेट फाले भन्दा अर्को के भेटिन्छ?
ठुला ठुला घर छन् तर गेट पनि खोल्दैन,
कुकुर भेटिन्छ।
कुकुर भेटिन्छ होइन। केही सहयोगको लागि पनि गयो भने
कुकुरदेखि सावधान।
सावधान भनिदिन्छ है। त्यस्तो त्यस्तो हेरेको छु, अहिले पनि हेर्दैछु। अब त
यो त समाजमा हामी नै बस्छौँ होइन, तपाईँ हामी नै बसिरहेछौँ, किन यस्तो भयो होला समाज?
हजुर, अब यस्तो हुनु भन्दाखेरि सबभन्दा पहिला नै मान्छे अब यसमा वेस्टर्न कल्चर जुन पश्चिमी हाम्रो सभ्यता संस्कारले हामीलाई एकदम त्यो बनाइदिइरहेको छ कि के गिजोलिरहेको छ, हामी माथि एकदम हावी हावी भयो।
सब संस्कार गिजलिरहेछ, हाबी भयो।
र अर्को कुरो के छ कि मान्छेहरू अहिलेको नयाँ जेनेरेसनहरूमा के एउटा सोच पलाइरहेको छ कि ल म +2 पास गरेँ, यहाँ मेरो फ्युचर छैन, म अन्तै जान्छु, विदेश जान्छु, एउटा सोच जुन धारणा बनिरहेको छ, जसले गर्दा यो समाजबाट यो जुन हुन्छ नि मेलमिलाप हुने कामहरू एकदम त्यो हातबाट खस्किँदै गइरहेको छ।
यहाँले भन्नुभयो अहिले चलन चल्तीमा भएको कुरा, सबैलाई जग जाहेर भएको कुरा कि +2 कहिले म पास गरौँ कि मेरो पासपोर्ट भिसा झरोस् कि म बाहिर गइहालौँ भन्ने सोच छ।
हो हो बाहिर
कि विद्यार्थीसँग त पैसा हुँदैन, पठाउने त अभिभावकै होइन त।
हो होइन, त्यही हो त। अब यो सोच भन्दाखेरि नि अभिभावकले नै अब यो सोच पैदा गरिदिएछ के, अभिभावकले नै सोच गरिदिएछ। कतिपय ठाउँमा हेर्छु हाम्रो अब शिक्षकहरूले पनि त्यस्तो कुराहरू गरिरहेको हुन्छ कि यहाँ फ्युचरै छैन, के यहाँ बस्छौ, राम्रो काम गरौँ, ठाउँमा अर्कै ठाउँमा जाऊ, फ्युचर हुन्छ। त सबै बाहिर नै पलायन भयो भने हाम्रो देशलाई हेरिदिने को, हाम्रो समाजलाई हेर्ने
कसरी हामीले विद्यार्थीहरूलाई रोक्न सक्छौँ र देशमै चाहिँ हामीले रोजगारहरू स्वरोजगार बनाउन सकिन्छ, के जस्तो लाग्छ यहाँलाई?
होइन। अब रोजगार भन्दा पनि फ्युचर भनिन्छ नि मान्छे कि विदेशमा मात्र फ्युचर छ भने त्यस्तो मलाई त त्यस्तो केही लाग्दैन होइन। हुने गर्ने काम गर्नेलाई यहीँ थाहा छ, जसले मेहनत गरिरहेको छ, 14 घन्टा 15 घन्टा काम गरिरहेको छ, उसले लाखौँ कमाइरहेको छ, यहीँ नेपालमै बसेर कमाइरहेको छ होइन। अब त्यही हो, अब जसलाई चाहिँ यहाँ नेपालमा काम गर्न इच्छा हुँदैन, एउटा विदेशको एउटा मात्र लोगो लिनको लागि होइन को लागि मात्र त्यो सोच बनेको हुन्छ मलाई जस्तो लाग्छ। तर अब यसलाई रोक्नुभन्दा पनि नि हामीले जनचेतना कार्यक्रम एकदम जरुरी छ। अब जस्तै कि हाम्रो यो माघी हो, माघी भन्दाखेरि मात्र एउटा उत्सव भएन, हामीले यसमा कस्तो छ एउटा जनचेतना कार्यक्रम पनि हुन्छ। यसले अब यसमा जनचेतना भन्दा पनि नि हामीले अब आउने जस्तो जो कोही पनि त्यहाँ भिजिट गर्छ, हामीले त्यसमा एउटा के कुरा झल्काइरहेको छ कि हाम्रो रीतिरिवाज यस्तो हो, हाम्रो संस्कृति यो हो, हामीले यसलाई कन्जर्भ गरेर जानुपर्छ।
त्यसमा के राख्नुहुन्छ?
आउने पिँढीहरूलाई हामी अब हाम्रो आफ्नो अभिभावकहरूलाई कसरी लिएर जाने, तिनीहरूलाई कसरी सेवा गर्ने, त्यो सब कुराहरू आउँछ। अब हामी सबैजना नै पलायन भयो भने हाम्रो आमा बुवाले कसले हेरिदिने, त्यो सब कुराहरू छ। हामी यहीँ धेरै कुराहरू गर्न सक्छौँ, हामी यही कल्चरहरू अब
यहाँ त आमा बुवालाई हेर्ने त कुरै छाडौँ, लासले छोराछोरीलाई कुर्नुपर्ने अवस्था छ नि।
हो यस्तो स्थिति अब अहिले अब तपाईँको मिडियाको मान्छेहरू तपाईँहरू हुनुहुन्छ, धेरै थुप्रै कुराहरू यस्तो न्युजमा आइरहेको हुन्छ, हामी पनि हेर्ने गर्छौँ है। छोराको लागि कुर्दा कुर्दै होइन तपाईँको अन्तिम दाह संस्कार पनि भएको देखिन्छ। त्यही भएर अब यो कुराहरूलाई रोक्नको लागि अब एकदम अब यसमा के हुन्छ कि हाम्रो सरकारले, स्थानीय सरकारहरू छ, सरकारले पनि पहल गरिदिनु पर्ने हुन्छ। अब त्यस्ता किसिमको हामीले अपर्च्युनिटी पनि दिनु गर्नुपर्ने हुन्छ, अवसरहरू प्रदान गर्नुपर्ने हुन्छ। अब पहिला जस्तो छैन, अब जनसङ्ख्या वृद्धि हुँदै गइरहेको छ। पहिला कस्तो हुन्थ्यो कि थोरै कमाए पनि पुग्ने गरिन्थ्यो, अब त्यो हिसाबले छैन। अब जग्गा भनेको सबैको ठाउँमा लिमिट, जग्गा त लिमिट छ, तर यहाँ कन्ज्युमर चाहिँ बढी भइसक्यो होइन, हाम्रो खाने व्यक्ति चाहिँ बढी भइसक्यो, प्रोडक्सन हुने समय मतलब ठाउँ कमै भयो, जसको कारणले गर्दा एकदम मान्छेलाई अपुग जस्तो भइरहेछ। त्यसमा पनि के हुन्छ, नयाँ नयाँ यो टेक्नोलोजीको जमानाको कारणले गर्दा नयाँ नयाँ भेराइटीहरू, फेसिलिटीहरू, आफ्नो स्ट्याटसहरू हेराउनको लागि मान्छेलाई के हुन्छ कि पैसा जसरी भए पनि बढी कमाउनु पर्ने चाहियो।
चाहियो।
अर्को कुरो यो महँगाईको कारणले गर्दा, अब महँगाई भन्दाखेरि यो हाम्रो समाजले नै महँगाई बनाएको हो, नहुने होइन। अब हामीले आफ्नो सेल्फ प्रोडक्सनहरूलाई बढी ध्यान नदिएर हामी आर्टिफिसियलतिर बढी गइरहेको छौँ कि प्राकृतिकलाई हाम्रो जुन कुरा हाम्रो आफ्नै घरमा उत्पादन हुन सक्छ त्यो कुरालाई हामी फोकस नगरेर बाहिरको कुराहरूलाई होइन, अब इम्पोर्टमा हामी बढी ध्यान दिन्छ, एक्सपोर्टमा नगरेर इम्पोर्टमा हामी बढी फोकस गरेको कारणले गर्दा हाम्रो गरिबीपन पनि बढ्दै गइरहेको छ दिन प्रतिदिन। त्यसमा पनि ट्याक्स भ्याटहरू सबै कुरा लाग्दै गइरहेको छ है। अब तपाईँले लोन नलिएको व्यक्तिको टाउकोमा पनि 90,000 जति लोन परिसकेको छ पर हेड भन्दाखेरि अहिले है। जसले केही लिएको छैन, आफ्नै आफ्नै घरमा आफ्नै परिवारलाई पाल्नको लागि आफैले ट्याक्स तिर्नु परिरहेको हुन्छ। त्यस्तो कुराहरू यस्तो हेर्दाखेरि
हामी संवाद गरिरहँदाखेरि हामीले के निकोल निकाल्यौँ भन्दा हामीले हामीलाई माया गर्नु पर्यो, हामीले हाम्रो समाजलाई माया गर्नु पर्यो र हामीले आफैले आफैलाई माया गर्दाखेरि चाहिँ हरेक चिज जोगिने रहेछ।
एकदम एकदम हो, हो
हाम्रो रीति रिवाज, धर्म, संस्कृति, परम्परालाई जगेर्ना गर्न सकियो भने पुस्ता हस्तान्तरण गर्न सकिन्छ।
एकदम सबै कुरा रिवाज हजुर हो। एकदम एकदम। अझ तपाईँलाई यही उदाहरणको रूपमा दिन्छु नि। अब हामी भन्दाखेरि जस्तै हाम्रै छिमेकी राष्ट्र तपाईँको चाइनाको कुरा गरौँ, हाम्रोभन्दा स्थिति एकदम नाजुक थियो पहिला, 30 वर्ष पहिलाको कुरा गर्दाखेरि। अब अहिले उसले यस्तो फड्को मारेको छ कि विश्वमा सबभन्दा धनी राष्ट्रको रूपमा आफूलाई परिचित गराइसकेको छ। अब के उसले आफ्नो उत्पादन गर्न सकिरहेको छैन, सबै कुरा आफै उत्पादन गरिरहेको छ, आफ्नो कुरालाई एक्सपोर्ट गरिरहेको छ, अर्का कुरालाई इम्पोर्ट गर्न उसले बन्द गरिदिएको छ, होइन? त्यस्तै यदि हामी पनि गर्न सक्यौँ भने अवश्य हामीले पनि रोजगार पाउने हो। हामीले पनि अब थुप्रै कुराहरू छ। अब जस्तै कि हाम्रै गाउँघरमा कृषि सम्बन्धी कुराहरू छ, धेरै गर्न सकिन्छ, नगर्ने होइन, होइन धेरै।
यो पनि त कृषि सम्बन्धी कुरा पनि त हाम्रै परम्परासँग जोडिएको छ नि त।
एकदम एकदम हो,
पहिला माघी मनाउँदाखेरि त्यति खर्च लाग्थ्यो र?
लाग्दैन थियो, त्यति अब लाग्दै लाग्दैन थियो, किनभने सबैको भएको सबै कुरा हुन्थ्यो।
सबै त घरमै उत्पादन भएको, खेतमै उत्पादन भएको, होइन, आफूले जगेर्ना गरेको कुरा हुन्थ्यो। त्यो अब पाइन्छ त?
हो, अब पाइन्छ। अब तपाईँ उदाहरणको रूपमा नि दिनु नि है, जस्तै कि अब पहिला हामीले यो एउटा हाम्रो खानेकुरा हुन्छ नि, बेस्ट भनेको एउटा फेभरेट मतलब भेजिटेबल भनेको रूपमा हाम्रो घोङ्गी हो, सेल घोङ्गी पहिला यता मतलब चारैतिर सर्वत्र पाइन्थ्यो यतातिर, तर अहिले कस्तो भइसकेपछि पाउनै गाह्रो भइसकेछ।
किन त?
अब किन भन्दा पनि नि तपाईँको यसमा पहिला कस्तो हुन्थ्यो कि थारू समुदायले मात्र खाने गर्थ्यो। अर्को कुरो अब यसमा त्यो भयो, अब यस घोङ्गीलाई पहिला हाम्रो समुदायले नै मात्र खाने गर्थ्यो। अर्को कुरा अब यसले चाहिँ के छ, सबै समुदायबाट नै यो खान सुरु गरिदिएको छ, होइन? अब यसमा यो कस्तो तरकारी हो नि, यस्तो भेजिटेबल हो तपाईँको, यो डिजिज फ्री हो। इभन डक्टरले नै तपाईँले यसलाई सेटिस्फाई गरिदिएकै छ, डिजिज फ्री हो। यसबाट खाएपछि थुप्रै रोगहरू चाहिँ निर्मूल हुन्छ। अब जस्तै कि तपाईँको एउटा उदाहरणको रूपमा मान्छेहरूमा हाइड्रोसिल प्रब्लम आउँछ, हर्नियाको प्रब्लम आउँछ। अब घोङ्गी भनेको चिज यस्तो हो कि तपाईँ खाएपछि त्यहाँ हाइड्रोसिल अथवा हर्निया भन्ने चिज आउँदैन प्रायः जसो। त्यो एउटा आयुर्वेदिकको रूपमा नै काम गरेको हो। हाम्रो पुर्खाहरूले त्यो सब कुराहरू भनौँ न, हामीभन्दा धेरै ज्ञाता हुनुहुन्थ्यो उहाँहरू, हामीभन्दा धेरै विज्ञ हुनुहुन्थ्यो उहाँहरू। अब त्यही कुराहरूले हामी छोड्दै आइरहेको छ, जसको कारणले गर्दा यो समस्याहरू आइदिरहेको छ है। अब उहाँहरूले, हाम्रो पुर्खाहरूले जस्तै कि अब तराईमा भन्दा पनि नि हामी विभिन्न महामारी एउटा प्लेग चलेको थियो, हाम्रो थारू समुदायले त्यो सामना गरेको हो है। तराईको मधेसमा, तराईमादेखि लिएर हाम्रो भित्री जङ्गलसम्म जुन हुन्थ्यो नि, विभिन्न किसिमका महामारी हुन्थ्यो, त्यसमा पनि बढी मृत्यु हुने सङ्ख्या थारूहरूको समुदायको नै थियो। तर पनि हामीहरू त्यो सब के हुन्छ, जडीबुटी यस्तै कुराहरूलाई तपाईँको एउटा उदाहरणको रूपमा हाम्रो गङ्गटो हुन्छ, जसलाई हामी त्यो गङ्गटो पनि हाम्रो परिकार हो।
गङ्गटो त्यो पनि तपाईँहरूको परिकार हो?
त्यसको अब भनौँ न, हामीले इग्नोर गरेको चिजबाट तपाईँको कोरोनाको भाइरसको एउटा मेडिसिन बनेको छ, जसको ब्लडले है अहिले जुन गङ्गटोबाट हामीले इग्नोर गरेको जुन हाम्रो परिकारमै आउँछ, जसको ब्लडले चाहिँ होइन इन्सुलेसन जस्तो कि अब इन्सुलिन जस्तो यो कोरोनाको भ्याक्सिनहरू उत्पादन भइरहेको छ। अहिले साइन्सले पनि त्यो प्रयोग होइन, अस्ति मैले पनि स्टडी गर्दाखेरि, रिसर्च गर्दाखेरि यो सब कुराहरू थाहा भएको हो। त्यही भएर यो सब कुराहरू एकदम हामीले हस्तान्तरण गर्नै पर्ने
यहाँ र हाम्रो संवाद गरिरहँदाखेरि त हामीले त सबै कुरा घरमै उपलब्ध थियो पहिला,
एकदम सबै कुरा अहिले पनि छ, तर मान्छे हो बजारमा हामीले त्यही कुरालाई हामी बजारमा बजारीकरण गरिदियो अनि त्यसलाई अब महँगाई भएको हो।
अहिले हामीले बजारमा किन्न लाग्यो तब न सब महँगो भयो, महँगाई भयो।
अब पहिला जस्तो हुँदा हामी सानो हुँदाखेरि हामी प्रायः जसो माछा किन्ने गर्दैन्थ्यो, खेतमा जान्थ्यो, स्कुलबाट आउँथ्यो, ब्याग राखिदिन्थ्यो, ल एकछिन जाउँ नदीतिर, एकछिन जाउँ खेततिर, होइन कुलोतिर जाउँ, माछा समात्थ्यो। यसो झिलको झिल माछाहरू समातेर यस्तो दुलोभित्रबाट पनि निकालेर गर्थ्यो, हुक पनि खेल्ने गरिन्थ्यो हामीहरू होइन। आमाहरू लेडिजहरू प्रायः जसो त्यो घोङ भन्छ नि गङ्गटो र यो घोङ्गी त्यो समातेर ल्याइदिनुहुन्थ्यो। अब त्यो सब कुराहरू हामी किन्नै पर्दैन थियो। अहिले अचेल आएर भनौँ न वीरगन्जमा मैले बसिरहेको छु, वीरगन्जमा आएर त्यही घोङ्गी हामीले यस्तै पाउँथ्यो जुन कुरा यहाँ किनेर खानु परिरहेको छ, यस्तै स्थिति भइसकेको छ।
महँगाई बढ्नुमा हामी स्वयं दोषी छौँ।
एकदम हामी स्वयं देश हामीले सेल्फ भनौँ न सेल्फ प्रोडक्सनतिर ध्यान दिएन है, हामीले भने सोच बनाइदियो, जसको कारण त्यही त सम्भव छैन।
पैसाले जे पनि पाउँछ भन्ने हामी सोच्यौँ, तर हो त
अब पैसाले जे पनि पाउँथ्यो भने मान्छेको मृत्यु नै हुँदैन थियो, होइन? पैसाले त्यही त, अब पैसाले जे पनि पाउँथ्यो त मान्छे यति चिन्तितै हुँदैन थियो है। मान्छेमा यति विभिन्न किसिमका जुन रोगहरू व्याधहरू भइरहेको छ, समस्याहरू भइरहेको छ, अचानक अब हेर्नु न अहिलेको युगमा हामीले जुन केमिकल युक्त हुन्छ नि, एउटा रसायनयुक्त खानेकुराहरू खाइरहेको छौँ, जसको कारणले गर्दा कस्तो भइरहेको छ कि मान्छे यङ मतलब 35 इयर्समा हार्ट एट्याक आइदिने, 40 इयर्समा हार्ट एट्याक आइदिने, सुगरको समस्या अहिले सानैदेखि बच्चादेखि आइदिने, जुन कुरा हामी सुन्दा पनि मतलब थाहै हुँदैन थियो सुगर भनेको के हो पहिला।
त्यो खेतमा खनेर ल्याएको गङ्गटा होइन, खोलाबाट ल्याएको घुङ्गीहरू यत्तिकै पखालेर भाटभुट पारेर खाँदा पनि रोग थिएन।
थिएन।
अहिले एकदमै सफा गरेर बजारबाट किनेर ल्याएर खाँदा पनि आयु कति हो भनेर थाहै छैन।
किन ल्याउँदा पनि हो एकदम थाहै छैन अहिले त।
त्यो बेलामा त आयुको पनि अलिकति लेखाजोखा गर्न मिल्थ्यो नि।
हो, अब म आफ्नै घरकै उदाहरण दिन्छु। अब मेरो हजुरआमा हुनुहुन्थ्यो, उहाँ भनौँ न 90 इयर्समा गएर उहाँको देहान्त भयो। उहाँले कहिले पनि चस्मा लगाउनु भएन, कहिले पनि चस्मा लगाउनु भएन। र उहाँ चाहिँ 90 इयर्सको मतलब 8-10 वर्ष 80 इयर्ससम्म भन्नु न सियोमा धागो छिराएर लुगा सिउनुहुन्थ्यो उहाँ। उहाँलाई हेरेर हामी अचम्म मान्थ्यौँ। उहाँ एक दिन के भन्नुभयो भने मेरो भान्जी, घरमै आफ्नै भान्जी, अब उहाँ अलिक बुढेसकाल लागेपछि ल उसले भन्यो कि नानी म नुहाइदिन्छु तपाईँलाई है, आज राम्ररी तपाईँको कपाल धोइदिन्छु भनेर स्याम्पू लगाइदिनु भयो। अनि त्यहाँदेखि उहाँको आँखामा प्रब्लम देखा परिहाल्यो।
पहिला सेम्पूले नुहाउनुहुन्न थियो।
माटोले, हाम्रो त्यसलाई पिरी माटो भन्छ नि, माटोले अथवा त्यो खडी भन्छ नि, तेलले तेल पिदिएको हुन्छ नि, त्यसबाट निस्केको हो, त्यसबाट त्यसले पनि कपालहरू त्यो गर्ने गरिन्थ्यो, जसले गर्दा मतलब त्यो कपालमा त्यो हुन्छ नि बटार्दैन थियो कपालहरू, कहिले पनि बटार्दैन थियो।
पिना।
त्यो माटोले गरेपछि नि कहिले डेन्ड्रफ आउँदैन थियो। त्यो सब कुराहरू त्यो सब साइन्टिफिक भन्दा नि त्यो।
अहिले तपाईँहरूले चाहिँ यो माघी मनाइरहँदाखेरि हामीले नयाँ पुस्तालाई के हस्तान्तरण गर्नुहुन्छ यहाँहरूले चाहिँ?
हजुर
यस्तो कुरा तपाईँलाई जानकारी छ, तपाईँ मूल समारोहको संयोजक पनि हुनुहुन्छ माघीको, के हस्तान्तरण गर्नुहुन्छ अहिलेको युवा पुस्तालाई कि यो चाहिँ हामीले जगेर्ना गर्नुपर्छ, यो वैज्ञानिक तौरले पनि यो सही हो र हामीले यो हाम्रो रीतिरिवाज धर्म संस्कृतिलाई जगेर्ना गरेनौँ भने चाहिँ यस्तो परिणाम आउँछ भनेर तपाईँहरूले त्यस्तो के छ तपाईँहरूको दिने?
हजुर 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 हो। अब होइन, यो हामीले आउने आउने पुस्ताहरूलाई यो सब जानकारी दिनुपर्छ, किनभने यो सब हामीले संरक्षण गरिएन भने हामी को हो तिमी को हो भनेर कुनै तपाईँको आइडेन्टिफिकेसनै हुँदैन, होइन? हामी कुन समाजको हो कुनै आइडेन्टिफिकेसन हुँदैन, हामी कसरी आफ्नो कल्चरलाई बनाउने मनाउने त्यो पनि थाहा हुँदैन। सबै हाम्रो वेस्टर्न या त पश्चिमी जुन रीतिरिवाजहरूलाई अपनाएर नै चाहिँ हामी सबैले आफूले आफूलाई बर्बाद गरिदिने हो। हामीले आफ्नो समाजमा कहिले मेलमिलाप आउँदैन। अब यो यसले हामी किन यो मनाउनु पर्छ भन्दाखेरि यसले हामीले एकजुट भइन्छ, हामीमा युनिटी आउँछ, होइन? एकरूपता आउँछ, एउटा अर्कै किसिमको एउटा माहौल बन्छ, एउटा अर्कै किसिमको छाप छोडेर एउटा झल्काउँछ, रीतिरिवाजहरू झल्काउँछ, जुन चाहिँ एकदम जरुरी हुन्छ है। अब अहिलेको पुस्ताहरूलाई हामी त्यो सब कुरा दिएन भने अब भोलिका दिनमा अब जस्तै कि उदाहरणको रूपमा हाम्रो अब अहिले बिहेको कल्चरहरू हुन्छ, जस्तै हाम्रो थारूहरूमा हाम्रो अर्कै किसिमको बिहेहरू हुन्छ। पहिला त अब भनौँ न 2 दिनसम्म त बिहे नै हुन्छ हाम्रो है। अब रातिमा बिहे भयो, भोलिपल्ट दिनभरि बस्नुपर्छ हामीले पर्थ्यो। अब अहिले चाहिँ त्यो सब कुराहरू अब एक दिनमा कन्भर्ट हुँदै गइरहेको छ।
मान्छेले मिल्ने भए दाह संस्कार पनि छिटो छिटो गर्थे होइन, र यो काम पनि 13 दिनभन्दा अगाडि नै सकाइदिन्थ्यो होला।
हो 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 हो
मान्छेलाई जे पनि छिटो चाहिएछ है अहिले। छिटोको दौडमा के के छुटिरहेछ, हामीले के के छोडिरहेछौँ भन्ने कुराहरूको ज्ञात हुन पनि एकदमै जरुरी छ।
धेर एकदम जरुरी छ तपाईँको। यो सब कुराहरूले गर्दा नि हाम्रो कस्तो हुन्छ कि
समाज कता गइरहेछ,
अब त्यही त हाम्रो यो एउटा गलत बाटोतिर नै गइरहेको छ हाम्रो समाज भन्दाखेरि नि, जुन चाहिँ यो सब कुराहरूलाई बिर्सिँदै गइरहेको छ नि, जसले गर्दा हामीले हामी को हो आफूले आफूलाई परिचित गराउन सकिरहेको छैन, होइन? म कहाँबाट आएको छु, होइन? मेरो पृष्ठभूमि के हो हामीले आफूलाई थाहा हुँदैन, जसले गर्दा यो सब कुराहरू एकदम जगेर्ना गर्न आवश्यक देखिन्छ र यो सब आउने पुस्ताहरूलाई हस्तान्तरण गर्न एकदम जरुरी छ।
पृष्ठभूमि के हो?
अब जसको कारणले गर्दा हामी यो माघी मूल समारोह एउटा हामी पर्व नलिएर हामी समाजलाई एकताको रूपमा ल्याइरहेको छौँ, एउटा मिलेर समाजलाई एउटा एकताबद्ध गरिरहेको हुन्छ होइन, जसमा कस्तो हुन्छ कि युनिटी र आउने पिँढीहरूलाई त्यो सब कुराहरूलाई होइन कसरी गर्ने हो, के गर्ने हो, हामी कसरी एकजुट भएर काम गर्न सक्छौँ।
अभिभावकको भूमिका निर्वाह गर्दै हुनुहुन्छ।
हजुर हजुर।
यो माघीको बारेमा तपाईँ अन्तमा, हामी अन्तको संवादमा छौँ, के भन्न चाहनुहुन्छ?
अब माघी भनेको हाम्रो अब नयाँ सालको रूपमा नै मनाउने गरिन्छ, हरेक साल मनाउँदै आइरहेको छु, आउने दिनमा पनि मनाउने गर्छु होइन। अब यसै माघीको उपलक्ष्यमा अब हामी यहाँ भनौँ न नेपालभरिका देशवासीहरूलाई शुभकामना दिँदै होइन, प्लस आउने पिँढीहरूलाई पनि यो एकजुट भएर मनाउनुपर्छ, यसमा समावेश हुनुपर्छ, किनभने यसले के हुन्छ कि हाम्रो रीतिरिवाजलाई, संस्कृतिलाई एकदम संरक्षण गरेर आएको हुन्छ र आउने पिँढीहरूलाई पनि यो सब कुराहरूलाई ज्ञात हुन्छ, जसले गर्दा सम्पूर्ण युवा पिँढीहरूलाई अनुरोध छ कि यसमा माघीलाई मिलेर एकजुट मिलेर मनाऊ, सेलिब्रेट गरौँ र यो आउने दिन धर्म संस्कृतिलाई हामी जगेर्ना गरौँ र यो आउँदो यो माघ 1 गते हामी सबैजना एकजुट मिलेर सद्भाव कायम गर्दै हामी एक साथ मिलेर मनाउँ, त्यही भन्न चाहन्छु।
धर्म संस्कृतिलाई। माघी छ, सबैलाई निमन्त्रणा बाँड्नु छ, सबैलाई आउनुहोस् भन्नु पनि छ र सबैसँग भेट्नु छ र सहयोगको लागि पनि सबैसँग गुहार माग्नु छ।
हजुर हजुर,
त्यस्तो व्यस्त हुँदा हुँदै पनि हामीलाई समय दिनुभयो। महत्त्वपूर्ण समय र विचार र माघी पर्वको बारेमा हामी सम्पूर्णलाई तपाईँले जानकारी दिनुभयो, त्यसको लागि हामी हाम्रो टिमको तर्फबाट यहाँलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छौँ र हाम्रो तर्फबाट पनि तपाईँ सम्पूर्णलाई माघीको धेरै धेरै शुभकामना।
तपाईँलाई पनि धन्यवाद, मलाई दुई शब्द बोल्ने मौका दिनुभएकोमा। यसमध्ये नेपालको सम्पूर्ण टिमलाई मेरो तर्फबाट एकदम हार्दिक अभिनन्दन तथा शुभकामना व्यक्त गर्दछु।